नाम लिएर हामी मलेसियाको ठाउँ ठाउँमा, मलेसियाको विभिन्न क्षेत्रहरूमा यसरी नै सेमिनार गर्नको लागि हामी तत्पर छौँ। र म यस स्टेजदेखि नै मेरो आदरणीय गुरुहरूलाई, सरहरूलाई के अनुरोध गर्न चाहन्छु भने मलेसियाको जोरबारू र पेनाङ मात्रै होइन, हामी इपो, मुहार, बातुपाट लगायत हरेक ठाउँहरूमा यहाँहरूको साथ र यहाँहरूको हात लिएर हामी सहकार्य गरेर हजुरहरूले सहयोग गर्नुहुनेछ र हामी त्यसै अनुसार हामी हजुरहरूको सल्लाह बमोजिम नै हामीले यसरी सेमिनारहरू राख्दै जानेछौँ, ताकि यस पावर अफ लेडिज ग्रुपले कुनै एबिसिडी को कसैको ग्रुप छुटाउँदैन। तपाईँ जति पनि मलेसियामा रहनुभएको छ, एभरेस्ट ग्रुपको जति पनि डायमन्डहरू हुनुहुन्छ, जति पनि हामी चाहिँ डिएक्सनको डायमन्ड सर्भिस म्याडमहरू छौँ, तपाईँ जसको पनि टिमलाई सेमिनारमा ल्याउन सक्नुहुनेछ आदरणीय मित्रहरू। र हामीले मिटिङ गरिरहँदाखेरि आज हामी डिएक्सनको प्लेटफर्ममा रहेर डिएक्सनले के गर्छ र डिएक्सनको प्रोडक्टले के हुन्छ लगायत सबै कुराहरू बुझिसक्नु भएको छ। र अझै पनि टपिक्समा बोल्न आउँदै हुनुहुन्छ आदरणीय सरहरू। त्यसो भएको हुनाले गर्दाखेरि आदरणीय मित्रहरू, किनभने हामी भएर विदेश आयौँ, तर विदेश आएर चाहिँ हामीले यसरी मैले अघि नै भनिसकेँ, पर्दाभित्र बसेर यानि कि होस्टेलभित्र बसेर अरूको कुरा काटेर हामी महिलाहरू अबदेखि नबसौँ। हामी ज्वलन्त उदाहरण छ यहाँ हाम्रो आदरणीय म्याडमहरू हुनुहुन्छ, उहाँहरूको सिस्टमलाई फलो गरेर हामी अगाडि बढ्न सकौँ भन्ने यसको उद्देश्य हो आदरणीय मित्रहरू। किनभने आज मलेसियामा एउटा छोरी मान्छे काम गर्ने क्रममा अनि छोरा मान्छे काम गर्ने क्रममा धेरै भिन्नता छ, धेरै अन्तर छ। त्यो तपाईँ हामी सबैले भोगेका कुराहरू हो आदरणीय मित्रहरू। त्यसो भएको हुनाले गर्दाखेरि आज डिएक्सनको सिस्टममा मात्र यो छ कि तपाईँ एकजना महिलाले पुरुष सरह काम गर्न सक्छ, ताकि यो कालो कोटले जनाउँछ आदरणीय मित्रहरू, सबैले कालो कोट लगाउनु भएको छ। महिला र पुरुषमा अन्तर के छ भन्ने कुराहरू अरूमा भए तापनि तर डिएक्सनले एउटै सिस्टम, एउटै फोकस गरेर अगाडि बढाउन सफल भएको छ र सफल भएका छौँ आदरणीय मित्रहरू। किनभने अन्य क्षेत्रमा हुन्छ, तपाईँ लोकसेवा आयोग भिड्नुहोस्, तपाईँ सरकारी जागिर खान जानुहोस्, महिलाहरूलाई कोटा छुट्याइएको हुन्छ। सीमान्तकृत वर्ग, आदिवासी जनजाति, दलित वर्ग, लक्षित वर्ग भनेर छुट्याइएको हुन्छ भने आज डिएक्सनको प्लेटफर्ममा तपाईँ 6 जना स्टार डायमन्ड नबनी तपाईँ लेडिज अनि म लेडिज डायमन्ड बन्न सफल हुँदैन। स्टार एजेन्ट नबनाइकन हामी डायमन्ड बन्न सक्दैनौँ आदरणीय मित्रहरू। त्यसो भएको हुनाले गर्दाखेरि हामी 6 जना स्टार एजेन्ट बनाउन उहाँ पुरुषले सक्नुभयो भने उहाँ महिलाले पनि सक्नुभयो, उहाँ महिलाले पनि सक्नुभयो। त्यसै गरेर जति पनि पछाडि बस्नुभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूले पनि सक्नुहुनेछ र यो स्टेजले तपाईँलाई हाजिर गर्नेछ। तपाईँले महिलाको विषयमा के भन्ने र भोलिको दिनमा हामी नेपाल गएर महिलाको विषयमा कस्तो खालको चाहिँ हामीले चाहिँ शब्दहरू प्रस्फुटन गर्ने भन्ने कुरा चाहिँ हामीले मलेसियामा बसिन्जेल सिक्न जरुरी छ आदरणीय मित्रहरू। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँ एउटा महिला, प्लिज मेरो आदरणीय डायमन्ड मिस म्याडमहरूलाई म यस स्टेजमा बोलाउन चाहन्छु। डायमन्ड मिस म्याडमहरूलाई प्लिज यस स्टेजसम्म आएर कष्ट गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु डायमन्ड मिस म्याडमहरू है। र जति पनि आज उहाँ महिला प्लिज उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय मित्रहरू। हेर्नुहोस् त, आज मलेसियाको ठाउँमा यानि कि विदेशी क्रममा तपाईँ हामी जस्तै, म पनि आज 12 घन्टा काम गर्छु, उहाँहरू पनि 12 घन्टा काम गर्नुहुन्छ र तपाईँ जति पछाडि बस्नुभएका महिला दिदीहरू पनि 12 घन्टा काम गर्नुहुन्छ। तर फरक के रह्यो भन्दाखेरि एउटा सिस्टमलाई फलो गर्ने तरिका मात्रै हाम्रो फरक भयो। त्यसो भएको हुनाले कालो कोटमा सजिनु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि आज यो महिला अघि नै भनिसकेको छु मैले, पावर अफ लेडिज ग्रुप मलेसियाले एउटा महिला सशक्तिकरणको मात्र विषय उजागर गर्दैन। अबको दिनहरूमा महिला, उहाँ एउटा छोरी मान्छे हो, कसैको छोरी हो, कसैको बुहारी हो, कसैको श्रीमती हो। तर आज छोरी श्रीमती मात्र नभएर, कसैको भाउजू नभएर आज सम्पूर्ण लेडिज दिदीबहिनीहरू इन्टरनेसनल लिडर पनि बन्न सफल भएको छ आदरणीय मित्रहरू, इन्टरनेसनल लिडर। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो पावर अफ लेडिजको एउटा लेडिज ग्रुपको एउटा विषय पनि यही हो। र म धेरै कुराहरू भन्न चाहन्न र एउटा थोरै गीतबाट तपाईँहरूलाई म बिदा हुन चाहन्छु है त। गर्दैन भन्दा भन्दै डिएक्सन गरायो साथीले हो, भोगी जतिले। फेरि अर्कोपटक है, गर्दैन भन्दा भन्दै डिएक्सन गरायो साथीले हो, गर्दैन भन्दा भन्दै। डाइमेन्सनहरू उठेर एकपटक पछाडि हाम्रो सरहरूलाई हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गर्दैन भन्दा भन्दै डिएक्सन गरायो साथीले हो, गर्दैन भन्दा भन्दै डिएक्सन गरायो साथीले, लाइफ स्टाइल चेन्ज गरे यहाँ कतिले हो, यहाँ कतिले। बुझ्नुभयो नि मेरो कुरा? बुझ्नुभयो? भनेपछि डिएक्सनले गर्दाखेरि हामी जति पनि कोटलाको मिस म्याडमहरू छौँ नि, हामी पर पछाडि कुनामा बसेका थियौँ पहिला, होइन? तर आज हामी डिएक्सनको सिस्टमलाई फलो गर्ने क्रममा आज power of ladies group Malaysia भनेर एउटा संयुक्त आयोजनामा यस प्रोग्राम सञ्चालन गर्न सफल भएका छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र विशेष गरी आज पेनाङ एरियामा म धेरै बोल्न चाहन्न र जति पनि आज यस माहौल बनाइदिनु हुने हाम्रो सम्पूर्ण पेनाङवासी डायमन्ड मिस म्याडमहरू लगायत सम्पूर्ण सर डायमन्ड सरहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै जति पनि यस कार्यक्रमलाई सफल पार्नको निम्ति तपाईँहरू यस ठाउँमा आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र मलेसियामा मात्र होइन, power of ladies group Malaysia भनेर खोलिएको संस्थालाई साउदी, कतार, दुबई लगायत सम्पूर्ण देशहरूमा आज राम्रो चाहिँ हामीलाई एउटा रेस्पोन्स आइरहेको छ। हाम्रो इनबक्समा, हाम्रो चाहिँ ग्रुप च्याटमा। त्यसो भएको हुनाले गर्दाखेरि जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धन्यवाद दिँदै आज यस हल बिदा हुनु अगाडि लेडिजको विषयमा कुरा गर्दै गर्दाखेरि मेरो अफलाइनर हुनुहुन्छ एसएसपी सिर्जना काफ्ले मगरज्यू, प्लिज जोरदार तालीले स्वागत गर्दै तपाईँहरूको माझबाट यहाँहरू जुन यो प्रोग्रामलाई सञ्चालन गर्नको निम्ति आज दिन रात पनि खटेर चाहिँ हाम्रो यस कार्यक्रमलाई सफल पार्नको निमित्त जति पनि पेनाङवासी डायमन्ड मिस म्याडम लगायत सरहरू तल्लीन भएर यस कार्यक्रम यहाँसम्म आइसकेको छ भन्दै तपाईँहरूलाई फेरि धन्यवाद दिँदै अहिलेको लागि म टिका उजेल हुन चाहन्छु। हवस् त, नमस्ते, गुड मर्निङ डिएक्सन।
धन्यवाद हाम्रो ग्रेटफुल सिस्टर विकास सुनुवार, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनुहोस्। कति गहिरो शब्द, विशेष गरी जसले एउटा लेडिजलाई कमजोर सम्झिनुहुन्छ, जसले लेडिज मलेसियामा बिग्रिरहेको छ, मलेसियामा के गर्दैछ, अथवा हुन त सबै लेडिजहरू एउटै हुनुहुँदैन, म यसलाई स्वीकार गर्छु, किनभनेदेखि आज अधिकांश लेडिजहरूले आफूलाई दिन रात समय बर्बाद गरेर टाइम पास गरिराख्नु भएको छ। तर विकास सुनुवार सिस्टरको शब्दले के बुझ्नुभयो? लेडिजले मात्र नभएर आज मेरा अग्रज दाजु अनि भाइहरू, एउटा लेडिजको शब्दलाई सुन्नुहोस्। आज तपाईँहरूको उहाँहरूको अगाडि तपाईँ कसरी पछाडि पर्नुहुन्छ? एउटा लेडिजलाई एक ठाउँबाट अर्को ठाउँमा जानको लागि गाह्रो हुन्छ, हरेक पुरुषले नकारात्मक नजरले हेर्नुहुन्छ, तर पनि आज यहाँसम्म आइपुग्नु भएको छ। तपाईँ पछि पर्नुहुन्छ भने तपाईँ एउटा असल छोरा होइन, एउटा असल श्रीमान होइन। उहाँको शब्दलाई मन गर्नुहोस्, मन मुटुदेखि डिएक्सनको प्लेटफर्ममा बुद्धल बुद्धल डिएक्सन गर्नुहोस्। जुन घरमा एउटा छोरी जन्मेपछि टेन्सनको भार भन्छ, तर हामीले यो बुझ्नुहोस् कि टेन्सन 10वटा छोरा छोरा बराबरको सङ्घर्ष र मेहनत एउटा छोरी गर्न सक्छ। त्यस कारणले बराबर टेन्सन हुन्छ। सकारात्मक तरिकाले बुझ्न जरुरी छ हामीले। त्यसै गरेर फेरि पनि हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हृदयदेखि नै सम्मान स्वरूप एक जोरदार तालीको। यसहरू लास्टमा बस्ने सरहरूलाई अलिकति बस्दिनु हुन अनुरोध गर्छु। अझै पनि हामीसँग लगभग 1.5 घन्टाको टाइम बाँकी नै रहेको छ। हामीसँग यस्तो ग्रेट सर्भिसहरू बाँकी हुनुहुन्छ र अबको क्रममा चाहिँ हामीलाई सङ लिएर गीत सुनाउँछु भनेर चाहिँ नाम टिपेर जानुभएको छ। हामी केही छिन उहाँको।